आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ हामी चाहिँ एउटा लोप भइसकेको एउटा साइला बरै यो पछिल्लो चरणमा चाहिँ अहिलेको जेनेरेसनले झन् यो गीत सायद कथा सुने जस्तै भइसक्यो। र तपाईँले हेर्नुहोस् त, यता 88 वर्षको बजै हुनुहुन्छ भने यता 80 वर्षको हुनुहुन्छ अरे। उहाँहरूले चाहिँ आफ्नो जीवन जगतमा गरेका रमाइला गीतहरू, त्यस्ता गीतहरू प्रायः जसो अहिले लोप भइसकेका छन् र त्यही गीत गाउन मैले उहाँहरूलाई बिचरा आग्रह गरेको थिएँ।
हात काट्यो सरकैमा।
काट्यो सरकैमा।
हो साइले बर माया भनिदा मरे जान्छु आँसु त दरकैमा।
मरे जान्छु सरकैमा।
88 वर्षीय बजै र 80 वर्षको बजैको पहिलेको साइले भएका बरै भन्ने अझै गाउन रहर भने मरेको छैन र त गाइराख्छन्। आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ हामी चाहिँ एउटा लोप भइसकेको एउटा साइला बरै यो पछिल्लो चरणमा चाहिँ अहिलेको जेनेरेसनले झन् यो गीत सायद कथा सुने जस्तै भइसक्यो। र तपाईँले हेर्नुहोस् त, यता 88 वर्षको बजै हुनुहुन्छ भने यता 80 वर्षको हुनुहुन्छ अरे। उहाँहरूले चाहिँ आफ्नो जीवन जगतमा गरेका रमाइला गीतहरू, त्यस्ता गीतहरू प्रायः जसो अहिले लोप भइसकेका छन् र त्यही गीत गाउन मैले उहाँहरूलाई बिचरा आग्रह गरेको थिएँ। सकेसम्म हामीले जानेपछि यी कुराहरूलाई सुरक्षित नै राख्दा, आफ्ना यी कल्चरहरूलाई सुरक्षित नै राख्दा राम्रो हो। र त्यस्तै उहाँहरूलाई चाहिँ मैले आज चाहिँ अलिकति यो गीत गाइदिनुहोस् न भनेपछि उहाँहरूले गाइदिनु भएको छ। पुरानो वेशभूषामा सजिनु भएको छ। यो बज्यैले लगाउनु भएको छ यस्तो नाकी भन्ने, प्रायः जसो अहिले एकदमै कमले लगाउँछन् र पछिल्लो चरणका अहिलेका जमानाको मान्छेहरूले चाहिँ यसलाई सायद हटाइसकेका छन्। बज्यैले लगाउनु भएको छ यो के भन्छ बज्यै यसलाई? यो चाहिँ त्यो यो ऊ छ नि, यो झुम्का,
चाँदीको माला,
कम्पनीको यो सिग्री,
यो सिग्री,
यो चाहिँ सिक्री, यो कम्पनीको माला होइन?
यो कम्पनीको माला, यो सिग्री,
ए अनि यो झुन्डाउनु भएको नि, यो चाहिँ के के छ यसमा? यो के हो यो चाहिँ?
कनकुर्ना पोला।
यसलाई के भन्छ यसलाई?
कोलो,
त्यसलाई के भन्छ
कोलो, यो कन कुर्नु, कान कोट्याउने कन कुर्नु,
यिनी
ए हजुर,
यो कोलो।
क्या कोलो
यो हातमा लगाउनु भएको छ नि बज्यै, यो चाहिँ यो बाला।
बाला।
आज पनि हामी चाहिँ बुढाबुढीहरूसँग साइली बरै गीत सुन्दैछौँ र यता हामी साथ दिनको लागि बस्नु भएको छ। यता दायाँ बायाँबाट हाम्रो माइजू चाहिँ छुट्नु भएको छ, छुट्नु भएको छ, बस्नु कि माइजू बाहिर जानु। अनि पछाडि पछाडि क्युटी क्युटी ऊहरू छन्। अब राम्रो राम्रो केटाहरूले यता पनि आँखा लगाउनु होला है।
भजन राई।
गीत सुन्नेहरूले यता बज्यैहरूलाई, यता अङ्कल बस्नु भएको छ। बज्यै कति वर्ष हुनु पऱ्यो तपाईँ?
80, म 80,
98, अरे दिदी 80,
तपाईँ कति? तपाईँ
98 क्या।
98 अरे।
98, 88 कि 98?
म 88, 88,
88 होइन? अनि यता कति हुनुभयो तपाईँ?
80, यो भदौ 80 भइकन अब 81मा लगाइँ क्या।
80। 80 वर्षको बजे र 88 वर्षको बजेको आज साइली बरै एकदमै पुरानो लोपमूलक लोप भइसकेको एउटा साइली गीत गाएर सुनाउँछौँ भनेर आज चाहिँ रेडी हुनुभएको छ। सुन्नको लागि यता हुनुहुन्छ, रेडी हुनुहुन्छ। ल सुरु गर्नुहोस् ल, कसले गर्नुहुन्छ सुरु पहिला?
कति हान्ने म त।
ल
साइला बरै के जो बनाइले नेटे काट्यो के बनाउँ त मैले
ताली बजाइदिउँ, ताली बजाइदिउँ।
गोलो काम त क्या।
ढौ मादल बजाऊ।
होला रानी बेरको ताउले खोयो लसिलो लगाइदेऊ दाँतीमा।
के मर्यो
नजान्नेले उयो जसिलो लगाइदेऊ दाँतीमा।
यति के काम छ कि गोलो हेर्दैन।
आज चाहिँ विशेष एउटा भेटघाटको कार्यक्रममा अलिकति बज्यैहरूलाई गीत गाइदिनुहोस् भनेर मैले आग्रह गरेको थिएँ। अनि उहाँहरूले लगाउनु भएका सायद प्रायः हामी भाग्यमानी नै भनेर म भन्न चाहन्छु। 88 वर्ष अनि 80 वर्षको बज्यैसँग हामीले बसेर यो साइला बरै गीत सुन्ने भनेको हेर्नुभयो तपाईँले चाहिँ यस्तो प्रायः साइली बरै भन्ने गीतहरू प्रायः हराइसकेको छ र यो भिडियो हेरेर रमाइलो गर्नुहोला भन्दै अब लास्टमा के भन्नुहुन्छ बज्यैहरूले, यस्ता गीतहरू अब के होला जस्तो लाग्छ तपाईँहरूलाई?
ए नम्रे अब यो बिर्सिने गए।
हजुर।
गर्दैन, हामीले गरे त जान्दैन, यिनले गरे हामी जान्दैनौँ।
यिनले गाए हामीले जान्दैनौँ, हामीले पुरानो हाम्रो
हामी जान्दैनौँ।
अघि त गाउनु भएको थियो त एउटा के
पुरानो।
हो।
गोर्खा मन कामना भन्ने।
अरे एउटा ऊ भने
ल खै अहिलेको नयाँ गीत गाइदिनुहोस् न एउटा तपाईँले।
नयाँ गाना यिनले।
के काटी नकुटी कौवाको मासु कालाको कालै छ, झन् पर जान्छु झन् माया लाग्छ मायाको जालै छ, सानो सानो कुसिमे रुमाल ढुङ्गीमा सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ मनी फुकाइदेऊ।
हजुर। होइन यस्तो दर्शक यस्तो यति वर्ष उमेर छ उहाँहरूको, प्रायः यो उमेरको मान्छेहरू प्रायः अहिले भेट्न पनि गाह्रो छ, तर उहाँहरूको स्वर भने यस्तो गाउनुहुन्छ। यो उहाँले पनि एउटा छोटोवाला गीत गाउनु हो, अब उहाँको गीत दिमागमा एकदम है, यसमा केही छैन।
अलि एउटा भनौँ, एउटा भन्छ एउटा ऊ भन्छ है।
एउटा भन्नुहोस् त फेरि।
हो साइली चले डाँडैमा चलेको बयालो, ककरभरि ल्याउ यता मयालो।
अनि बजेको छ यस्तो नयाँ गीत छ अहिले के
यिनले बिर्सिहाल्छ।
म बिर्सिएको छु, म बिर्सिएको छु, बिर्सिएको छु, मैले जान्दैन।
बिर्सिनु भयो? ल अब लास्टमा ल
साइली डाँडैमा चलेको बयालु, ककरभरि ल्याउ यता मयालु, कता जाने हौ मयालु। बिर्स्या छु क्या अलि।
बिर्सिनु भयो। अनि हेर्नुहोस् त अब यो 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 खिचिरहेको छ पारी यो भिडियो, यो धेरै मान्छेले हेर्छन्, तिन मान्छेलाई के भन्नुहुन्छ ल भन्नुहोस् त।
एउटा के साइली माइली सोल्टिना लाग्छ माया लागे पनि भन्न हुँदैन। त्यसम्म जान्छ त्यो।
हामी गीत सिके घरमा लिए पाने हो कि होइन कि क्या हो, घरमा सोध्दै सम्झनै घिन मान्ने भए होइन लिए,
घिन मान्ने भएपछि होरिन्थे बिर्से उता।
बिर्से।
घिन नमान्ने भए सोचे सम्झे, घिन मान्ने भए सम्झिरहे। हाम्रो घिन लाग्छ हामी।
अरे हाम्रो अङ्कल चाहिँ एकदम भावुक हुनुभयो नि त साइली मेरो गीत सुनेर, के तपाईँको याद आयो क्या तपाईँलाई?
मलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो।
खुसी लाग्यो होइन?
यो जमानामा पुरानो लोप नगरून् र माया गरून् र बुढापाकाहरूले गरेको जति दुइटी आमाले मेरो ल 97 98 वर्ष आमाले गीत गाउनुभयो, 80-85 वर्ष आमाले गीत गाउनुभयो। अनि यो गीतलाई उनीहरूले के गरिदिनु भएन भने सोझै यो पुरानो संस्कार नछुटाउन्, उनीहरूको माया गरून्।
त्यही भन्न चाहनुहुन्छ।
कहिले केही भनिहाल्यो भने पनि माया गरे पनि यो पुरानो चिज रहेछ भनेर सम्झिदिउन् भन्ने छु म।
फेरि यस्तो के भन्छन् भने चाहिँ अघि हामीले बसिकन गीत गान्थ्यौँ, अहिले पखेटा मिरामिर गर्छन् हो त्यो।
यसमा धन्यवाद दिन्छु म।
अनि यता सुन, मैले त बुझेन नि, ढाँटे जस्तो छ गाइजीले ढाँटे जस्तो छ।
अहिले के गर्छन् भने अहिले बसाइ कर्रो छ, पखेटा मिरामिर गर्छन् क्या अहिले।
हजुर
हामी त।
होइन अहिले गाह्रो छ है। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।